लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हाई हेलो नमस्कार, म माया श्रेष्ठ। यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको जेरुसलमबाट भनी विभिन्न ठाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमी मित्रहरू लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवार र निर्णायक मण्डलज्यूहरू र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा म सञ्चालिका माया श्रेष्ठको तर्फबाट स्वागत साथै अभिवादन गर्दछु। र आजको कार्यक्रम रहेको छ साहित्य विधा र अपरेटिङमा रहनु भएको छ वन्दना सेडाई भने आजको रेडियो लाइभ गर्दै हुनुहुन्छ राजकुमारी श्रेष्ठ। भन्दै आज हामी यो कार्यक्रममा रहेको छौँ साहित्य विधा परदेशीको कलम र साथीहरू पनि पक्कै पनि तमतयार भएर आइसक्नु भएको होला भन्दै र मेरो साथमा हुनुहुन्छ बाबुराम सिग्देलज्यू र अबको 2 घन्टासम्म मलाई अबको 1.5 घन्टासम्म बाबुराम सिग्देलज्यूले मलाई साथ दिँदै हुनुहुन्छ। हेलो बाबुरामजी, नमस्कार।
हजुर नमस्कार सम्पूर्ण नमस्ते नेपाल परिवार टिम र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरू र रेडियो नमस्ते नेपाल सुन्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा म बाबुराम सिग्देलको तर्फबाट साथै नमस्कार साथै हार्दिक न्यानो अभिवादन। आदरणीय मित्रहरू, तपाईँहरूमाझ हामी आज उपस्थित भइसकेका छौँ र आजको हाम्रो कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशका कलमहरू र सुरु पनि हुन गइसकेको छ। मित्रहरू, नमस्ते नेपालको कार्यक्रममा सर्वप्रथम उपस्थित हुँदाखेरिमा तपाईँहरूले पनि नमस्ते नेपालको नियमअनुसार बस्नै पर्ने हुन्छ र तपाईँहरूको प्रोफाइलमा असली नाम असली फोटो हुन पर्नेछ र कार्यक्रममा उपस्थित हुँदा माइक्रोफोनलाई पनि ध्यान दिनुपर्ने हुन्छ र आजको विजेतालाई हामीले प्रमाणपत्र स्वरूप सम्मानपत्र तपाईँहरूको फेसबुक वालमा नमस्ते नेपालको तर्फबाट सम्मानपत्र प्रदान गरिनेछ। आदरणीय मित्रहरू, अब हामी कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ र अगाडि नै भन्नुपर्छ, हाम्रो हिजो एकल गायन साँझ थियो भने हिजोको एकल गायन साँझमा प्रथम हुनुभएको छ तारा शिवाकोटीजी। उहाँलाई पनि धन्यवाद दिँदै साथै उहाँलाई मैले बोलाउन चाहन्छु। हेलो ताराजी, नमस्कार। ताराजी यहाँ उपस्थित हुनुहुन्छ भने आफ्नो माइक्रोफोन अन गरेर आवाज दिनुहोला। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपालको तर्फबाट। तपाईँ हिजोको एकल गायन साँझमा प्रथम हुनुभएको छ र तपाईँलाई हार्दिक बधाई दिँदै अहिले आउँदो दिनहरूमा पनि यसरी नै कार्यक्रममा राम्रो उपस्थिति जनाएर आफ्नो प्रतिभाशाली राखेर जानुहोला भन्दै विनम्र अनुरोध गर्दछौँ। र आज हामी कार्यक्रममा आइसकेका छौँ। हामी कार्यक्रम अगाडि बढाउने क्रममा मैले यहाँ धेरैजना साथीहरूको नाम देखिरहेको छु। आफ्ना मनका भावनाहरू लिएर कोरेर आफ्ना कलम हातमा सजाएर आइसक्नु भएको छ। मैले उहाँलाई अगाडि बढाउन गइरहेको छु। को को आउँदै हुनुहुन्छ है त मित्रहरू, तपाईँहरू पनि आफ्नो माइक्रोफोनलाई म्युट राखेर सुन्नुहोला। र मैले उहाँलाई देखिरहेको छु स्क्रिनमा, सबभन्दा फर्स्टमै नाम देखेको छु, उहाँ हुनुहुन्छ सन्तोष तिमल सिन्हाजी। हेलो सन्तोष तिमल सिन्हाजी, नमस्कार तपाईँलाई।
नमस्कार सर, नमस्कार।
नमस्कार अनि स्वागत छ मित्र तपाईँलाई नमस्ते नेपालमा।
हजुर धन्यवाद मित्र।
हजुर मित्र, आजको हाम्रो विशेष कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशीका कलम र हामीलाई आशा छ तपाईँले पनि आफ्ना मनले कोरेका भावनाहरू सजाउन र आफ्नो आफन्तलाई सुनाउनको लागि आइपुग्नु भएको छ भने मित्र तपाईँ अगाडि बढ्नुहोला। धन्यवाद। तपाईँको आवाज रेडियो नमस्ते नेपालमा।
धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा धेरै धेरै धन्यवाद र यस कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नलाई उपस्थित हुनुभएको प्रस्तोता मित्र दुवैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो बिहिबारको बसाइमा मैले पनि मेरो मनमा लागेका दुई चार शब्दहरू कविता मार्फत गरेर यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ स्वाभिमान। मेरो कविता यसरी सुरु हुन्छ। खै सेलाएका छन् कि हिजो उठेका स्वाभिमानी स्वरहरू, चुनाव ताका रङ्गिन खोजेका भित्ताहरू, शङ्ख चक्र बोकेका जुलुसहरू, देखिएन म आजभोलि देशभन्दा माथि कोही छैन भन्ने नाराहरू, कता गए उन्नतिका वाहकहरू, किन लुक्यौ तिमीहरू? धर्म र जातसँग गर्नेहरूसँगै जननी जन्मभूमि स्वर्गादि गरिएपछि खै किन विस्थापित हुँदैछ? युवाहरू हो जसले छातीमा लेखेका थिए धर्मो रक्षति धर्मो रक्षति। जाग युवा हो, जाग युवा हो, हाम्रो धर्मलाई नङ्ग्याउँदैछन् श्वेत चमडीहरूले, त्यसैले सावधान। स्वाभिमानी नेपाली हो, आऊ हातेमालो गर्दै, हातीमा ओम बोकेर आऊ, छातीमा त्रिशूल बोकेर आऊ, छातीमा त्रिशूल बोकेर आऊ, हातमा त्रिशूल, छातीमा ओम बोकेर आऊ, हातमा त्रिशूल बोकेर आऊ, हातमा त्रिशूल बोकेर आऊ भन्दै मेरा कविता यहीँ सकिएको जानकारी गराउँछु र कार्यक्रम अगाडि बढाउन सक्नुहुन्छ मित्र।
हजुर, धेरै धेरै धन्यवाद सन्तोषजी हुनुहुन्थ्यो र साह्रै मिठो र मार्मिक रचना र लिएर आउनुभएको थियो र उहाँले पस्केर उहाँ गइसक्नुभयो हाम्रो माझबाट। र हजुरको कलामी हातहरू यसै गरी अगाडि बढुन् भन्दै अब फेरि अर्को मित्रलाई स्वागत गरौँ यहाँनिर, सङ्गीता तिमिल्सिना। सङ्गीताजी नमस्कार। सङ्गीताजी मैले देखिराखेको छुइनँ स्क्रिनमा भनी कोपिला निरौलाजीको पनि नाम देखिरहेको छु र कोपिलाजीलाई स्वागत गरौँ है त। सङ्गीताजी फेरि मैले देखिसकेको छु। सङ्गीताजी नमस्कार। मेरो आवाज सुनिरहनु भएको छ? हजुर सङ्गीताजी, हजुरले बोल्नु मिल्दैन भने मेसेज बक्समा जानकारी दिनुहोला र बोल्नु उहाँको नेटले साथ नदिएको जस्तो लाग्यो र यहाँ कोपिलाजीको नाम देखिरहेको छु मैले। कोपिलाजीलाई स्वागत गरौँ है त। कोपिलाजी नमस्कार।
हजुर नमस्कार। साहित्यिक सलामका साथ सम्पूर्ण मित्रहरूलाई अभिवादन साथै नमस्कार टक्राउन चाहन्छु।
हजुर नमस्कार, अनि हजुरलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्दै हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, छोटो मिठो परिचय पाउन साथी?
हजुर, म कोपिला निरौला हाल इजरायलबाट यो आवाज सुन्दै हुनुहुन्छ मित्रहरूले भने मेरो घर नेपाल सुनसरी इटहरीमा हो साथीहरू।
हजुर धेरै धेरै धन्यवाद छोटो मिठो परिचयको लागि र हजुरले पनि पक्कै मिठा मिठा भावनाहरू लिएर आउनुभएको होला। र अबको आवाज हजुरको रेडियो नमस्ते नेपालमा कोपिलाजी सुरु गर्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सञ्चालिका माया श्रेष्ठ र बाबुराम जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अमूल्य समय मलाई प्रदान गरिदिनु भएकोमा। र आज साहित्य विधा परदेशीका कलमहरूमा म उपस्थित भइसकेकी छु कोपिला हजुरहरूको माझमा भने छोटो मिठो एउटा मेरो आफ्नै रचना र आफ्नै लेखाइको शब्दहरू म प्रस्तुत गर्दैछु। हजुरहरू समक्ष भने अलिकति मेरो यहाँ डिस्टर्ब पनि छ, यसमा पनि माइन्ड नगरिदिनु होला, के गर्ने काममै छु। त्यो भएको कारणले गर्दाखेरि आवाज कस्तो आइरहेछ, यदि धेरै नै डिस्टर्ब भयो भनेदेखि म डिस्कनेक्ट पनि हुन चाहन्छु, यो पनि भनिदिनु होला। यसै कारणले गर्दाखेरि मैले मेरो आफ्नो छोटो प्रस्तुति राख्न गइरहेको छु। साथीहरू सहयोग गरिदिनु होला हजुरहरूले पनि माइक्रोफोन म्युट गरेर। आजको मेरो यो कविताको शीर्षक छ के चाहन्छौ तिमी। के चाहन्छौ तिमी मसँग भएको जति दिइसके, के चाहन्छौ तिमी मसँग भएको जति दिइसके, मन्दिरको जलदेखि लिएर मृत्युको त्यो विषसम्म पिइसके, मन्दिरको जलदेखि लिएर मृत्युको विषसम्म पिइसके। मुटुभित्र ढुकढुकी छ लैजाऊ अब यही पनि, मुटुभित्र ढुकढुकी छ लैजाऊ अब यही पनि, माया गर्ने यी आँखा हुन् दिन्छु यो नि केही नभनी, माया गर्ने यी आँखा हुन् दिन्छु केही नभनी। तिमलाई दुःख पर्दाखेरि दिन्थे मेरा यी हातहरू, तिमलाई दुःख पर्दाखेरि दिन्थे मेरा यी हातहरू, शरीर त ढलिसक्यो किन खोज्छौ यी साथहरू, शरीर त ढलिसक्यो किन खोज्छौ यी साथहरू। सोचे जस्तो जिन्दगीमा कहिले पनि पाइन। सोचे जस्तो जिन्दगीमा कहिले पनि पाइन। पल पल बरु म मरिरहे तिमलाई बहार छैन। पल पल बरु म मरिरहे तिमलाई बहार छैन। तिम्रो भाग्य उस्तो हो कि मेरो भाग्य यस्तो थियो। तिम्रो भाग्य उस्तो थियो कि मेरो भाग्य यस्तो थियो। खुसी सबै बाटो लाग्यो आँसुले नै साथ दियो। खुसी सबै बाटो लाग्यो आँसुले नै साथ दियो। माया प्रीति खेल होइन सँगै बाँच्ने बाचा थियो। माया प्रीति खेल होइन सँगै बाँच्ने बाचा थियो। दैव पनि निष्ठुरी भो आज बिछोड बनाइदियो। दैव पनि निष्ठुरी थियो आज बिछोड बनाइदियो। आज बिछोड बनाइदियो। हजुर, मेरा यी दुई शब्दहरूको एउटा सानो कविता हजुरहरू समक्ष पस्किसकेकी छु र मेरो यो रचना समाप्त भएको जानकारी दिँदै हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त कोपिला, जय नेपाल, जय नमस्ते नेपाल, शुभरात्रि, बाई बाई।
धेरै धेरै धन्यवाद। कोपिला निरौलाजी हुनुहुन्थ्यो इजरायलबाट। उहाँले पनि आफ्नो मनले कोरेका भावना प्रस्तुत पारेर रेडियो नमस्ते नेपाल मार्फत आफ्ना र आफन्तहरूलाई सुनाएर आफ्नो मनले लेखेका गजल कविताहरू सुनाएर गइसक्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु कोपिलाजी तपाईँलाई। यसरी नै आउँदो दिनहरूमा पनि तपाईँको यसरी नै यी कलमी हातहरूले अगाडि लैजाँदै जाओस् र तपाईँको यही कामनाको साथमा फेरि पनि आउँदो दिनमा हामीले नमस्ते नेपालमा स्वागत गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छु कोपिलाजी तपाईँलाई। र अब हामी फेरि पनि अगाडि बढाउन गइरहेका छौँ र हामीले कार्यक्रमलाई अगाडि निरन्तरता हामी दिनै पर्ने हुन्छ मित्रहरू, तपाईँहरूको साथ रहन्जेलसम्म। र मैले यहाँ नाम देखिरहेको छु, को हुँदो रहेछ है त हामीले हेर्नुपर्छ। उहाँ मैले नाम देखिरहेको छु गोपाल रिजालजी। हेलो गोपालजी, नमस्कार।
नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ मित्र रेडियो नमस्ते नेपालमा। मित्र, अब आजको हामीले आशा गरेका छौँ, आजको हाम्रो विशेष कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशीका कलमहरू। तपाईँको पनि आफ्ना मनले कोरेका कुनै भावनाहरू, गजल तथा कविताहरू पक्कै पनि ल्याउनु भएको छ भन्ने हामी आशा गरिरहेका छौँ। र मित्र, तपाईँको आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। तपाईँको आवाज रेडियो नमस्ते नेपालमा। धन्यवाद।
धन्यवाद। र सम्पूर्ण स्काइपमा जति पनि अनलाइनमा रहनुभएका मेरा मित्रहरूलाई पनि यो सन्ध्याकालीन साहित्य सलाम भन्न चाहन्छु र सञ्चालन यो नमस्ते रेडियो नेपाललाई होल युनिटलाई पनि म नमस्कार भन्न चाहन्छु। र मैले आज यो सानो म हाल अहिले साउदी अरबबाट यो मेरो आवाज दिँदैछु भने मेरो घर झापा जिल्ला बिर्तामोड हो र मैले एउटा सानो एउटा कविता लिएर आएको छु। हजुरहरू समक्ष म कविता राख्न जाँदैछु, कृपया माइक म्युट गरी सुनिदिनु होला। मेरो कविताको शीर्षक छ परदेशी जिन्दगी। यो आज मजदुर दिवस हुनको कारणले गर्दा एउटा मजदुरमै घोलमिल भएको एउटा कविता छ। कृपया हजुरहरूले राम्रो लागे कमेन्टमा दिनुहुन भन्ने अनुरोध पनि गर्दछु। मेरो परदेशी जिन्दगी। जसले भोगेको छ उसैलाई थाहा, जसले भोगेको छ उसैलाई थाहा, अर्काको नोकरी गर्दा के हुन्छ के हुँदैन भन्ने। परदेशमा सुख छ भन्छन् घरमा बस्नेलाई के थाहा, परदेशमा सुख छ भन्छन् घरमा बस्नेलाई के थाहा, चर्को घाममा मालिकको गाली सहनु पर्ने परदेशीको व्यथा। काठमाडौँबाट प्लेन चढी हिँड्दा त निकै मजा आउला जस्तो हुन्छ, काठमाडौँबाट प्लेन चढी हिँड्दा त निकै मजा आउला जस्तो हुन्छ, यहाँ आई एक बिहानै लरबरिँदै काममा हिँड्नु पर्दा विदेश कस्तो रहेछ बल्ल चाल पाइन्छ। एउटा हातमा हेलमेट अर्को हातमा खाना, एउटा हातमा हेलमेट अर्को हातमा खाना, भाले बाँच्न नपाई सिउ सिउ गर्दै पर्छ काममा जान। कहिले महिना मर्ला भनी औँला भाँची बस्छन्, कहिले महिना मर्ला भनी औँला भाँची बस्छन्, तलब हातमा नपाउँदै पैसा पठा भन्छन्।
कहिले बुझ्ने परिवारले परदेशीको कथा, कहिले बुझ्ने परिवारले परदेशीको कथा, दुःख पीडा आँसु रहेछ परदेशीको व्यथा। परदेशीको जीवन भन्नु रहेछ एउटा बन्दगी, न परदेशीको जीवन भन्नु रहेछ एउटा बन्दगी, नपाई खुसी नपाई हाँसो सकिने भयो जिन्दगी। के गर्ने साथी हो धेरै खोज्न आइ त गयो विदेश, के गर्ने साथी हो धेरै खोज्न आइ त गयो विदेश, टाउकाभरि साउको ऋण बोकी नफर्क्यौँ है। को तापले पोल्दा घरको साह्रै याद आउँछ, गर्मीको तापले पोल्दा घरको साह्रै याद आउँछ, घर परिवारलाई सम्झँदा धुरु धुरु रोइन्छ। मेहनत गरे पैसा उतै कमाइन्छ राम्रो, मलाई लाग्यो स्वदेशमा मेहनत गरे पैसा कमाइन्छ, पैसा उतै कमाइन्छ राम्रो, यस्तै काम गर्ने भने स्वदेशमा, यस्तै काम गर्ने हो भने स्वदेशमा, उतै भविष्य उज्यालो छ हाम्रो, उतै भविष्य छ उज्यालो। कविता यहीँ अन्त्य गरेको जानकारी गराउँछु र मलाई यो अमूल्य समय दिएर मैले आज यो कविता पनि भन्न पाएकोमा पनि हजुरहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै आज यो साँझबाट म हजुरहरूबाट गुड नाइट, शुभरात्रि भन्न चाहन्छु। Bye bye.
हजुर गोपालजी, यस्तै हो, हामी परदेशीको जीवन र घरमा बस्ने धेरैले बुझ्छन्, धेरैले बुझ्दैनन्। यस्तै हो दुःख पीडा भन्ने। हजुरले यसले समेटेर लेख्नुभएको हजुरको रचना साह्रै मिठो र साह्रै मार्मिक थियो। हजुरको कलमी हातहरू अझै पनि अगाडि बढुन् भन्दै हजुरलाई बिदा गर्दै यहाँ अर्को साथीलाई निम्ताउनुभन्दा अगाडि अघि मैले हाम्रो रेडियो नमस्ते नेपाल लाइभ प्रसारण गर्दै हुनुहुन्छ राजकुमारीजी भनेको थिएँ। राजकुमारीजी सरी, म उहाँलाई सरी भन्दै यहाँ मैले सरू खनालजीले लाइभ प्रसारण गर्दै गर्नुभएको थाहा पाएँ। र साथीहरू, हामीसँग हाम्रो कार्यक्रममा प्रत्यक्ष यसै गरी अनलाइनमा आउनुहुन्छ र हामीसँग दुःख सुख मेटाउनु चाहनुहुन्छ भने हाम्रो आइडी एड गर्नुपर्ने छ namaste.nepal79, यो आइडी एड गरेर आउनु सक्नुहुनेछ भन्दै अब भीमा कार्कीजीलाई स्वागत गरौँ है त। भीमाजी नमस्कार। हेलो, भीमाजीलाई मैले स्क्रिनमा देखिरहेको छुइनँ भन्दै रोजी त्रिपाठीजीलाई स्वागत गरौँ। रोजीजी नमस्कार। हेलो रोजीजी, उहाँले पनि आवाज दिन सक्नुभएको छैन साथीहरू, मैले नै स्क्रिनमै देखिरहेको छुइनँ भन्दै यहाँ जमुनाजीको नाम देखिरहेको छु। जमुनाजी नमस्कार।
हजुर नमस्कार जी।
नमस्कार, अनि हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ, छोटो मिठो परिचय दिनुहोस् न साथी।
धन्यवाद। म जमुना सापकोटा नै हो। म बेग्लाबाट आवाज दिँदैछु हजुरलाई भने मेरो घर टिकापुर र मलाई पनि टाइमसम्म हजुरहरूका संसार धन्यवाद भन्न चाहन्छु। हाम्रो यो सम्पूर्ण मित्रहरू रेडियो नेपालमा मित्रहरूलाई पनि नमस्कार भन्न चाहन्छु र रेडियो नेपाल सुन्ने तमाम आदरणीय श्रोता मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। र मैले आफूले लेखेको गजल त होइन, म फेसबुकका पानाहरूमा भेटाएको गजल भन्न गइरहेको छु त्यो र तर मैले नाम पनि पाएको छैन कसले लेख्नु भएको, यो मैले पेजतिर भेटाएको हो। म यही वाचन गर्न गइरहेको छु किनकि मैले आज आफ्नो ल्याउन सकिनँ, त्यसमा सरी भन्दछु र मैले यसरी अगाडि बढाउन गइरहेको छु। साथीहरू म्युटमा बसिदिनु होला। आजै राति सपनीमा मेरी आमा रोको देखी, आजै राति सपनीमा मेरी आमा रोको देखी, तप्प तप्प झार्दै आँसु मेरै तस्बिर धोको देखी, तप्प तप्प झार्दै आँसु मेरै तस्बिर धोको देखी। पूर्णिमाको चन्द्रसरी कति राम्रो मुहार थियो, पूर्णिमाको चन्द्रसरी कति राम्रो मुहार थियो, मुहार थियो जगमगाउँदो मुहारलाई त्यही आँसुले धोको देखी, जगमगाउँदो मुहारलाई त्यही आँसुले धोको देखी। रगतसँग पैसा साटी जेनतेन खाछु आमा, रगतसँग पैसा साटी जेनतेन खाछु आमा, तर आज हजुरलाई भोकमा नि भोको देखी, तर आज हजुरलाई भोकमा नि भोको देखी। रात दिन दुःख खेप्दै हाम्रै लागि बोकेको थियो, रात दिन दुःख खेप्दै हाम्रै लागि बोकेको त्यो आँगनीको पल्ला छेउमा त्यही पुरानो डोको देखेँ, आँगनीको पल्ला छेउमा त्यही पुरानो डोको देखेँ, आज राति सपनीमा तिमीलाई आमा देखेँ। आफू स्वर्ग गए पनि हाम्रै लागि साँचो दिएको, आफू स्वर्ग गए पनि हाम्रै लागि साँचो दिएको, मझेरीको खोपामाथि कनिकाको पोको देखेँ, मझेरीको खोपामाथि कनिकाको पोको देखेँ। भन्दै हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त मित्रहरू, जय नमस्ते नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद जमुना सापकोटाजी, तपाईँको पनि यसरी नै कलमी हातहरू अगाडि बढ्दै जाउन्। अब तपाईँको पनि धेरै मार्मिक आफ्नो भावनाहरू यहाँ पोखेर गइसक्नुभयो मित्रहरू। अब तपाईँहरूले सुन्नुभयो र यहाँ सुन्नुहुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब यहाँ म फेरि कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मित्रहरू, हाम्रो प्राविधिक गडबडीको कारणले गर्दाखेरिमा तपाईँहरूको पहिला दिनुभएको नाम यहाँ अलिकति छुट्न पुगेकोमा त्यसपछि हामी क्षमा प्रार्थी छौँ र मैले यहाँ अगाडि नै नाम देखिरहेको छु। अब सुरुमै नै भन्नुपर्छ मित्रहरू, तपाईँहरू आफ्नो एकदेखि एक तयारी गर्दै गर्नुहोला। मैले यहाँ सुरुमा नाम देखेको छु गङ्गा अर्यालजी, दिपेन्द्र कटुवालजी, डक्कम सिटौलाजी, राजेश शर्मा बिराईजी, सविता अधिकारीजी। साथीहरू, तपाईँहरू पनि क्रमशः तयार बस्दै गर्नुहोला र मैले अब गङ्गाजीलाई स्वागत गर्न चाहन्छु। हेलो गङ्गा अर्यालजी, नमस्कार।
नमस्कार बाबुरामजी,
हजुर नमस्कार गङ्गाजी, अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर मित्र, आज हाम्रो कार्यक्रम रहेको छ विशेष साहित्य विधा तथा परदेशीका कलमहरू र तपाईँको पनि आफ्ना कलमी हातहरू यसरी नै अगाडि ल्याउनु भएको छ होला भन्ने हामीले पक्कै पनि आशा गरेका छौँ र तपाईँको छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। अब तपाईँको आवाज रेडियो नमस्ते नेपालमा। धन्यवाद।
धन्यवाद मित्र। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने आजको बसाई साहित्य विधा परदेशीको कलममा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई म गङ्गा अर्याल नमस्कार भन्न चाहन्छु। सञ्चालकज्यू बाबुराम शर्मा, सञ्चालकज्यू मायाजी एवं अपरेटरमा रहनुहुने मित्र, अनुगमनमा रहनुहुने मित्र, निर्णायक मण्डलज्यू र विभिन्न अल युनिट नमस्ते टिमलाई म धन्यवाद दिन चाहन्छु। आज मैले एउटा नमस्ते नेपाल सम्बन्धी दुई चार शब्द कोरी ल्याएको छु। कृपया यसमा कतिपय कमी कमजोरीहरू पनि हुन सक्छन्, कृपया सचाएर सुनिदिनु हुन म मित्रहरूलाई विनम्र अनुरोध गर्दै म आफ्नो प्रस्तुतितिर लाग्छु है त। मेरो साथी नमस्ते चौतारी, मेरो साथी नमस्ते चौतारी, दुःख सुख बिर्साउने दौतारी, दुःख सुख बिर्साउने दौतारी। चौतारीलाई म माया गर्दछु, चौतारीलाई म माया गर्दछु, कामको थकाइ मेटाउन आउँदैछु, कामको थकाइ मेटाउन आउँदैछु। नमस्ते नेपालको क्या राम्रो धुन छ, नमस्ते नेपालको क्या राम्रो धुन छ, एक दिन कल नआउँदा मन रुन्छ, एक दिन कल नआउँदा मन रुन्छ। माया गर्छु नमस्ते नेपाल चौतारी तिमीलाई चाहिँदैन धन, माया गर्छु नमस्ते नेपाल चौतारी तिमीलाई चाहिँदैन धन, तिमी बनेका छौ मेरो मुटुको धड्कन, तिमी बनेका छौ मेरो मुटुको धड्कन। सातै बार सतै प्रकारका कार्यक्रम, सातै बार सतै प्रकारका कार्यक्रम ल्याउँछौ नमस्ते नेपाल तिमीले, ल्याउँछौ नमस्ते नेपाल तिमीले। साउको ऋणले परदेशी बाँकी छु, साउको ऋणले परदेशी बाँकी छु, तिम्रो चौतारीमा सुख दुःख बिसाउन बाँकी छु, तिम्रो चौतारीमा सुख दुःख बिसाउन बाँकी छु। नमस्ते नेपाल तिमी सधैँ अघि अघि बढ्नु, नमस्ते नेपाल तिमी सधैँ अघि अघि बढ्नु, म तिम्रो सदैव साथ दिनेछु, म तिम्रो सदैव साथ दिनेछु। नमस्ते नेपाल तिमी यस्तो अनलाइन प्रोग्राम हौ, नमस्ते नेपाल तिमी यस्तो अनलाइन प्रोग्राम हौ, तिमीले नै हाम्रो आवाज संसारभर फैलाउँछौ, तिमीले नै हाम्रो आवाज संसारभर फैलाउँछौ। राम्रो मुटु छुने प्रस्तुति दिनेलाई तिमीले, राम्रो मुटु छुने प्रस्तुति दिनेलाई तिमीले प्रशंसा पत्र दिएर हौसला बढाएका छौ, प्रशंसा पत्र दिएर हौसला बढाएका छौ। नमस्कार सम्पूर्ण मित्रलाई, नमस्कार सम्पूर्ण मित्रलाई, धन्यवाद नमस्ते नेपाललाई, धन्यवाद नमस्ते नेपाललाई। हस्त धन्यवाद। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। गुड नाइट, बाई बाई, जय नमस्ते नेपाल।
हजुर गङ्गाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। साह्रै मिठो र नमस्ते नेपाललाई समेटेर छोटो मिठो आफ्नो मनको भावनाहरू कोरेर हाम्रो नमस्ते नेपाललाई सुनमा सुगन्ध बनाएर हजुर हामीबाट बिदा भइसक्नु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद र हजुरको अझै प्रगतिको कामना गर्दै साथीहरू, हामीले बिचबिचमा हाम्रो रेडियो नमस्ते नेपालको बारेमा पनि जानकारी गराउँदै जान्छौँ। र आजबाट हाम्रो रेडियो नमस्ते नेपाल लाइभ प्रसारण हुन थालेको छ र हजुरहरूले www.radionamastenepal unlock गरेर सुन्न सक्नुहुनेछ र यसको तालिका म भन्न गइरहेको छु है, साथीहरू सुन्नुहोला। हरेक बिहानको कार्यक्रम रहेको छ नेपाली समय 9:45बाट 10:45सम्म कार्यक्रम शुभ बिहानी सानु खतिवडाजीको साथमा र दिनको 3:45बाट 5:45सम्म, 3:45बाट सरी 4:45सम्म कार्यक्रम रहेको छ एउटा साथी छ कोपिला निरौलाजीको साथमा र 4:45बाट 5:45सम्म कार्यक्रम लोक दोहोरी जोडका तोड हजुरहरूले सुन्नु सक्नुहुनेछ र कल पनि गर्नुपर्नेछ है। सुन्न मात्रै होइन, कल पनि पक्कै पनि गर्नुपर्नेछ साथीहरू। र बिहानै उठेर हजुरहरूले पनि यसै गरेर मनोरञ्जन लिनुहोला भन्दै अब मैले साथीलाई नै बोलाउन गइरहेको छु। यहाँनिर दिपेन्द्र कटुवालजी देखिरहेको छु नाम। दिपेन्द्रजी नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुरलाई स्वागत छ अनि हजुरलाई पनि धन्यवाद। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ, छोटो मिठो परिचय दिनुहोस् न।
हजुर यहाँले भनिहाल्नु, म दिपेन्द्र कटवाल, अहिले इराकबाट बोलिरहेको छु र मेरो घर पूर्व सप्तरी पर्छ।
हजुर धन्यवाद। हजुर इराकदेखि पनि हाम्रो कार्यक्रमलाई यति माया गरेर आउनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै हजुरले पनि के आफ्नो रचना ल्याउनु भएको छ पक्कै पनि यो रेडियो नमस्ते नेपालमा राख्नु सक्नुहुनेछ। र हजुरलाई यति बिहान पनि उठेर टाइम मिलेर कल गर्नु मन लाग्छ भने मैले अघि नै तालिका भनिसकेको छु, हजुरले रेडियो नमस्ते नेपालमा पनि कल गर्नु सक्नुहुनेछ भन्दै हजुरको प्रस्तुति राख्नु सक्नुहुनेछ। दिपेन्द्रजी धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद यहाँ लगायत नमस्ते नेपाल परिवारलाई र उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्कार मेरो। र आजको यस साहित्य कार्यक्रम परदेशीका कलमहरूमा मैले एउटा सानो रचना लेखेँ क्रिएसन गरेको छु र यस कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु र मेरो गजलको शीर्षक चाहिँ मेरो व्यथा भनेर राखेको छु मैले र मेरो गजल यसरी सुरु हुन्छ। खुसी छैन जीवन आज परदेशीको भूमिमा छु, खुसी छैन जीवन आज परदेशीको भूमिमा छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। सुन्दर मेरा सपना सबै टुटी जाँदा आज यहाँ, सुन्दर मेरा सपना सबै टुटी जाँदा आज यहाँ, बेसहारा भई दिन रात आँसु बेलमा परेको छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। विदेशी यो भूमि अनि मनभरि पीडा हुँदा, विदेशी यो भूमि अनि मनभरि पीडा हुँदा, कैयौँ पटक सपनीमा झस्किएर उठेको छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। सजिलो काम छैन यहाँ कडा मेहनत गर्दा पनि, सजिलो काम छैन यहाँ कडा मेहनत गर्दा पनि, कैयौँ पटक विदेशीको गाली पिटाइ खाएको छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। दसैँ तिहार हरेक साल घर जान नपाउँदा, दसैँ तिहारमा हरेक साल घर जान नपाउँदा, घरकै यादमा कैयौँ रात आँसु झार्दै जागेको छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। गाउँघर साथीसङ्गी सम्झनामा आइदिँदा, गाउँघर साथीसङ्गी सम्झनामा आइदिँदा, बेसारा भई छटपटीमा कति मुर्छा परेको छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। गोली चल्या आवाजसँगै नजिकै बम पड्किदिँदा, गोली चल्या आवाजसँगै नजिकै बम पड्किदिँदा, झस्किएर धेरै पटक भेडाबाट खसेको छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। दुःख पीडा धेरै भयो सहने तागत छैन, दुःख पीडा धेरै भयो सहने तागत छैन अब, त्यसैले यो भूमि छाडी घर फर्की आउँदैछु, त्यसैले यो भूमि छाडी घर फर्की आउँदैछु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। खुसी छैन जीवन आज परदेशीको भूमिमा छु, दुखिरहेछ मुटु यहाँ दुःख पीरमा डुबेको छु। हस् त धन्यवाद महत्त्वपूर्ण समयको लागि। यहाँ लगायत नमस्ते नेपालप्रति आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि।
धेरै धेरै धन्यवाद। दिपेन्द्र कटुवालजी हुनुहुन्थ्यो, उहाँको पनि मार्मिक आफ्ना कलमी हातले कोरेका भावनाहरू प्रस्तुत पारेर रेडियो नमस्ते नेपाल मार्फत सुनाएर जानु भइसकेको छ, बिदा मागिसक्नु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै आउँदा दिनहरूमा यसरी नै नमस्ते नेपाललाई माया गरेर आइदिनु होला भन्दै फेरि पनि हामीले विनम्र अनुरोध गर्छौँ र तपाईँहरूकै माया र आकाङ्क्षाको साथमा।